उहाँलाई भ्रम के रहेछ भने यो सुशीला कार्कीको सरकार हो र हिजो पञ्चायतमा राजाको सरकार हुन्थ्यो नि, मैले चुनाव गरेका कारणले मेरो सरकार, मैले जे भन्छु त्यही गर्नुपर्छ, त्यो गलत हो। यो देशमा न्यायपालिका बिगार्ने 4-5 जना मान्छे छन्। एकजना खिलराज रेग्मी, एकजना सुशीला कार्की, एकजना कल्याण श्रेष्ठ। यी मान्छेका कारणले न्यायपालिका बिग्रियो। डाक्टर मनोज शर्माले राम्रो काम गर्नुहुन्छ कि हुँदैन त्यो भविष्यका कुरा, बालेन शाहले राम्रो गर्छन् कि गर्दैनन् त्यो भविष्यका कुरा, तर गर्न कोसिस त गर्दैछन् नि। यो मौका काङ्ग्रेस एमालेलाई दिएको होइन र? काङ्ग्रेस एमाले यो मौका पाउँदा पनि जनताको अपेक्षा पुरा गरेनन्। उहाँहरूको तर्क सिनियरिटीलाई सिनियरलाई दिने भन्ने हो भने संविधानमै त्यही व्यवस्था लेख्नु पर्यो नि त। तर कुरो संवैधानिक छ। तपाईँले निर्णय गर्ने कसैलाई जिम्मा दिएपछि त्यसले जे निर्णय गर्छ मान्नुपर्छ।
संविधान अनुसार गरेको छ भने
संविधान गरेको संविधानमै त्यही छ।
हो।
संविधान त हेर्दा व्यक्ति नहेरौँ, प्रक्रिया हेरौँ। संविधान त हेर्दा कुनै त्रुटि छैन। अब परिवर्तन के हुन्छ भन्ने कुरो चाहिँ भोलिको कुरो है। राम्रो गरेछन् भने राम्रो भनौँला हामी, नराम्रो भएछ भने नराम्रो भनौँला, त्यो पनि बालनले जिम्मा लिनुपर्छ। जसरी जनताले 2/3 मध्ये त्यही भन्न जम्मै निकाय चलाउन दिनुपर्छ बालनलाई, अहिले प्रधानमन्त्रीलाई। एउटा कार्यकालमा यो रोइलो गर्नुपर्ने किन? म चाहिँ के हो भने यो संविधानको आलोचक हुँ, यो संविधानले देश चल्दैन।
कार्यक्रममा हार्दिक स्वागत छ नेपाली।
नमस्कार, धन्यवाद।
न्यायालयभित्रको भित्री पाटो छताछुल्लो भएको छ। प्रधान न्यायाधीशमा संवैधानिक परिषदबाट डाक्टर मनोज कुमार शर्मा सिफारिस भएपछि यो विषय सतहमा आएको छ। दुई कित्ता काट पनि भइरहेको छ। कोही बालेन शाहको पक्षमा छन् सरकारले गरेको निर्णयमा भने यसको विपक्षमा जाने अधिवक्ताहरू न्यायाधीशहरू पनि कित्ताकाट भएको अवस्था छ। पछिल्लो समयमा पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीले प्रधान न्यायाधीश सिफारिसबारे दिएको अभिव्यक्ति पनि चर्चामै छ। उहाँले प्रधान न्यायाधीश सिफारिसको निर्णय आफ्नै जुत्ताले गालामा हाने जस्तो भयो, यसको परिणाम सरकारले पछि भोग्नुपर्छ, न्यायालय सीमित व्यक्तिको घेरामा पुग्यो भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले? यो के हो?
अब
न्यायालयको यो बाहिरी कुराहरू छताछुल्लो हुने विषय के हो?
उहाँले पार्टी अफिसमा गएर 70 जना न्यायाधीश नियुक्ति गर्ने मान्छे उहाँ
पार्टी अफिसमा गएर
पार्टी अफिसमा गएर रमेश लेखक र के माओवादीको के पुन छ नि, वर्षमान पुन, उनीहरू खल्तीबाट न्यायाधीशको नाम दिने, उहाँ नियुक्ति गरिदिने।
एमाले पार्टी कार्यालयमा वर्षमान पुन
त्यहाँ चाहिँ फेरि 2 जना सदस्य वैद्यनाथ उपाध्याय र अर्को को मान्छे चाहिँ उपस्थित नै नभएका, उहाँ त्यति ठुलो कुरो गर्नुहुन्छ। अब उहाँले चाहिँ अदालतलाई नियन्त्रणमा राख्न खोज्नुभयो कि
हो।
यहाँ धेरै चाहिँ अदालत कन्ट्रोल गरेर चाहिँ तपाईँको सेटेलाइटबाट अदालत चलाउने धेरै मान्छेहरू छन्, त्यसमध्ये अहिले उहाँ थपिनु भएको छ। उहाँले त यो सरकारलाई सुशीलाको सरकार भन्ने सम्झिनु भएको छ।
भनेपछि उहाँ सपनामै हुनुहुँदो रहेछ अझै।
मैले चुनाव गराएर बालनलाई चुनाव जिताएर पठाएँ, मैले भनेको मानेनन्। उहाँ पनि अहिले सत्ताको सेयर खोज्दै हुनुहुँदो रहेछ।
ए उहाँ भाग हिस्सा खोज्दै हुनुहुन्छ।
त्यही त आफ्नै जुत्ताले आफैलाई गालामा हिर्कायो भनेको त आफ्नै जुत्ता भने त सरकार, बालेन सरकार।
हो, गालामा हाने जस्तो भन्नुभयो।
त्यसरी संविधान न त त्यो कुरो उचित होइन। र उहाँहरूको तर्क सिनियरिटीलाई सिनियरलाई दिने भन्ने हो भने संविधानमै त्यही व्यवस्था लेख्नु पर्यो नि त। सबभन्दा सिनियर मान्छेलाई संवैधानिक परिषदले नियुक्ति गर्नेछ भनेर त्यो त लेखेन।
छैन संविधानमा।
देशका सबभन्दा ठुला 6 जना मान्छेलाई विवेक प्रयोग गर्ने अधिकार दियो।
हो।
विवेक प्रयोग गर्दा ठिक गरे कि बेठिक गरे भविष्यले बताउँछ। अहिले म ठिक पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर कुरो संवैधानिक छ। तपाईँले निर्णय गर्ने कसैलाई जिम्मा दिएपछि त्यसले जे निर्णय गर्छ मान्नुपर्छ।
संविधान अनुसार गरेको छ भने
संविधान गरेको संविधानमै त्यही छ।
हो।
3 वर्ष पुगेका न्यायाधीशहरूको बिचको रोस्टर लाने, त्यो रोस्टरभित्र कार्यक्षमता सम्पादन के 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 को आधारमा एकजना मान्छे नियुक्ति हुन्छ भनेपछि त्यसो भए त कि 6 जना मान्छे पठाउँदै हुँदैन थियो। 6 जना बाहिर गऱ्यो भने फेरि संविधान विपरीतै। फेरि 6 जनाको मान्छेको जुन सम्भाव्य उम्मेदवार 3 वर्ष पुगेका छन् ती मान्छेभन्दा बाहिर गरेको भयो भने चाहिँ संविधान विपरीत। तर तिनै मान्छेले गरे र गर्ने मान्छेले गरे। र अहिले एकछिनलाई यो देशमा काङ्ग्रेस एमालेको सत्ता चाहिँ कार्यपालिका र व्यवस्थापिकाबाट गयो। यो निर्णयले न्यायपालिकाबाट पनि गयो। अहिले त्यही सत्ता गएकोमा उहाँहरूको रोइलो छ काङ्ग्रेस एमालेको। उहाँहरूले राम्रो गरिदिए भए जनताले उहाँहरूलाई नै भोट हाल्थे नि।
हो, अलोकतान्त्रिक स्वेच्छाचारी कदम भन्दैछ काङ्ग्रेसले त्यसलाई।
जनता हो त स्वेच्छाचारी कदम भन्दैछ। यो कस्तो समस्या भयो भने जनताले काङ्ग्रेस एमालेलाई बहिष्कृत गर्यो। अब काङ्ग्रेस एमाले भनेकै मान्छेलाई न्यायपालिकामा पनि नियुक्ति गरिदिने हो भने जनताको अभिमत के भयो त? ठिक हुन्छ बेठिक हुन्छ भोलिको कुरो, आखिर परिवर्तन त हुनु पर्यो। सधैँ चाहिँ तपाईँको चाहिँ त्यो बिरालो बाँधेर श्राद्ध गर्ने काम त गर्नु भएन। र यसको समस्या के रहेछ भने केही मान्छेसित मैले पनि कुरो गर्दा किन यसो भयो त भन्दा उनीहरू के भन्छन् भने यो संवैधानिक परिषदमा प्रधान न्यायाधीश अनुकूल भएन भने सरकार अल्पमतमा पर्दो रहेछ, कुनै पनि काम गर्न सक्दैन।
हो।
6 जनामा 3 जना विपक्षीमा हुन्छन्, 3 जना यता हुन्छन्, 3-3 जना भए त 1.5 लाख भयो। प्रधानमन्त्रीले त अध्यक्षले त फेरि बहुमतको निर्णय मात्रै दिने। त्यसै भएको कारणले सरकारले प्रधान न्यायाधीश आफ्नो अनुकूल मान्छेलाई संवैधानिक परिषदमा आफ्नो निर्णय गराउन सक्ने हैसियत बनाउनका लागि यो काम गरिएको रहेछ। र अहिले जो जो चाहिँ लाइनमा बसेका मान्छे जसलाई सिनियर, उहाँ अयोग्य होइन, योग्य मान्छे हो।
हो।
तर जनताले त यो चाहिँ बालेन सरकारलाई 2/3 दिए। अब बालेनले सिङ्गापुर बनाइदिन्छ भने भोलि अदालतले सिङ्गापुर बनाउन दिएन भने त उनले भन्न सक्छन् मैले भनेको अदालतले मानेन। उहाँले केही मान्छे दिएपछि त एकदम पुरै अदालतमा नि 2/3 भयो नि। काम गर्छु भन्नेलाई काम गर्न दिनुपर्छ। हिजो काङ्ग्रेस एमाले पनि सिङ्गापुर बनाइदिएको भए, सबलाई रोजगार दिएको भए, न्यायमा एकदम कसैले प्रश्न नउठाएको भए, 2 वर्षभित्र एउटा अदालतमा फैसला भइदिएको भए जनता विरुद्धमा खोज्दैनथे। अरू कार्यपालिका र व्यवस्थापिकामा चाहिँ परिवर्तन भयो, न्यायपालिकामा चाहिँ यी अस्तिको निर्णयले परिवर्तन भयो। म ठिक हो बेठिक हो भविष्यका कुरो फेरि मनोज शर्माले, डाक्टर मनोज शर्माले राम्रो काम गर्नुहुन्छ कि हुँदैन त्यो भविष्यका कुरा। बालेन शाहले राम्रो गर्छन् कि गर्दैनन् त्यो भविष्यका कुरा, तर गर्न कोसिस त गर्दैछन् नि। यो मौका काङ्ग्रेस एमालेलाई दिएको होइन र। काङ्ग्रेस एमाले यो मौका पाउँदा पनि जनताको अपेक्षा पुरा गरेनन्। अब राज्यका 3 निकाय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, 2 निकाय चाहिँ परिवर्तन भयो, एक निकायमा पनि त्यसै बमोजिम परिवर्तन हुनु परेन र। त्यसैले यो समस्या रहेछ संवैधानिक परिषदमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश राखेको समस्या हो यो। त्यो संवैधानिक नियुक्ति भनेको राजनीतिक नियुक्ति हो। त्यो राजनीतिमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई किन लगेको? बनाएको त काङ्ग्रेस एमाले हो।
हो।
हिजो चाहिँ प्रधान न्यायाधीशलाई राख्दा के भयो भन्ने कुरो त चोलेन्द्र शमशेरको उदाहरण छँदैछ। त्यसैले म चाहिँ संविधान त हेर्दा व्यक्ति नहेरौँ, प्रक्रिया हेरौँ। संविधान त हेर्दा कुनै त्रुटि छैन। तपाईँले निर्णय गर्न दिनुभयो, म बहस गर्छु कुनै मुद्दामा, त्यो कुर्सीमा बस्नेले जे निर्णय गर्छ मैले मान्नु पऱ्यो कि प्रक्रिया बमोजिम बदर गराउनु पऱ्यो, कानुनी प्रक्रिया बमोजिम यो फैसला मिलेन यो कारणले भनेर त्यो अर्को ठाउँमा गएर बदर गर्न सक्नु पर्यो।
हो।
त्यसैले मैले हेर्दा यो काङ्ग्रेस एमालेको जुन रोइलो छ नि, यो रोइलोको कुनै म औचित्य देख्दिनँ। जनता दुई निकायमा चाहिँ परिवर्तन भइसक्यो, त्यही अनुकूल चाहिँ तपाईँको न्यायपालिका परिवर्तन हुनै नदिने, परिवर्तन त हुनु पर्यो। अब परिवर्तन के हुन्छ भन्ने कुरो चाहिँ भोलिको कुरो है। राम्रो गरेछन् भने राम्रो भनौँला हामी, नराम्रो भएछ भने नराम्रो भनौँला, त्यो पनि बालनले जिम्मा लिनुपर्छ, अहिलेको संवैधानिक परिषदले जिम्मा लिनुपर्छ। जिम्मा गर्छु भन्नेलाई तपाईँले कुद्ने मान्छेलाई खुट्टामा डोरी बाँधेर कुद भनेर त कुद्दैन त मान्छे, रेसमा त दौड्न सक्दैन। अनि न्यायपालिकामाले चाहिँ तपाईँको खुट्टो बाँधिदिने, अनि लु दौड सिङ्गापुर बनाइदिए, सबलाई रोजगार दे, शिक्षा स्वास्थ्य निःशुल्क गर, विदेशमा मान्छे पठाउने काम बन्द गर भन्न मिल्छ। त्यसैले अहिले जसरी जनताले 2/3 मध्ये त्यही भन्न जम्मै निकाय चलाउन दिनुपर्छ बालनलाई, अहिले प्रधानमन्त्रीलाई। अनि त्यसपछि एउटा पनि गुनासो हुँदैन। यत्रो वर्ष न्यायपालिकाको कब्जा गरेर काङ्ग्रेस एमाले बस्दा पनि अब एउटा कार्यकालमा यो रोइलो गर्नुपर्ने किन? मान्छे नराम्रो होइनन्। अहिले काङ्ग्रेस एमाले जित्या, संसदमा चुनाव जितेर काङ्ग्रेस एमालेकै चाहिँ तपाईँको प्रधानमन्त्री भएको भए सिनियरिटी अनुसार जान्थ्यो। र अहिले के भयो भने हरेक पार्टी अदालतमा कब्जा गर्ने अनि व्यक्ति पनि अदालत कब्जा गर्ने लाइनमा गए। अहिले सुशीला कार्कीको रोइलो यो देशमा न्यायपालिका बिगार्ने 4-5 जना मान्छे छन्। एकजना खिलराज रेग्मी, एकजना सुशीला कार्की, एकजना कल्याण श्रेष्ठ। यी मान्छेका कारणले न्यायपालिका बिग्रियो। राम्रा मान्छे नियुक्ति गइरहदिया भए। हिजो यो न्यायपालिकामा जति मान्छे तपाईँको यो छड्के प्रवेशबाट आए नि, ती जम्मै विवादमा भए। गोपाल पराजुली, चोलेन्द्र शमशेर, दीपक राज जोशी जम्मै छड्के प्रवेशबाट आएका मान्छे हुन् नि त।
हो
हिजो भरतराज उप्रेती र प्रकाश जोशीलाई न्यायपालिकाले किन निकालो? यही व्यवस्थाले निकाले हो नि। अहिलेका राष्ट्रपति त्यतिखेर काङ्ग्रेसको उपाध्यक्ष हुँदाखेरि उनको बोराटारको घरमा मिटिङ भइरहेछ। ती दुईजना न्यायाधीशलाई थाहै नगर्ने, त्यसको ठाउँमा हाम्रा पार्टीका मान्छे लाने भनेर त्यो निर्णय भएको छ। बिगार्ने को त रामचन्द्र पौडेल होइन। हिजो नियम बमोजिम छिरेका मान्छे किन थाहै भएनन्? किनभने उनीहरू घुस खुवाउँदैनथे, घुस खाँदैनथे, उनीहरूको अयोग्यता दुइटै अहिले परलोक पनि भइसके। ती दुईजना मान्छे थाहै भएका र हिजो पुनरावेदन अदालतबाट राम्रा मान्छे आउँदाखेरि केशरीराज पण्डित लगायतका धेरै राम्रा मान्छे थिए। त्यो प्रकाश जोशी हटाउँदाखेरि एकजना के कार्की न्यायाधीश र तर्कराज भट्ट भन्ने पनि हटे, राम्रा न्यायाधीश थिए नि। तिनीहरूको कसैले चाहिँ तपाईँको एक थोपो आँसु बगायो? अहिले त रोइलो छ। किन रोइलो यो? संविधान तपाईँहरूले बनाउनु भयो। संविधान बनाउँदै त्यही संविधान बमोजिम 6 जनाको समितिले बहुमतले निर्णय गर्छ, अध्यादेश आयो, राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भयो। त्यो प्रमाणीकरणको चाहिँ अध्यादेश बमोजिम बालेनले गरे। अब ठिक आउँछ बेठिक आउँछ परिचय परिणाम। जब कोसिस जनताले बालेनलाई त्यत्रो जिम्मा दिएर गरिसकेपछि अब यो खुट्टा बाँध्ने काम भोलि उनलाई पुरा चाहिँ तपाईँको न्यायपालिका जिम्मा दिएन भने के भन्छन् भने न्यायपालिकाले मलाई सहयोग गरेन, काम गर्न आँटो रोकिदिन्छ भनिदिन्छ। किन त्यो भन्ने मौका दिने? त्यसैले जनताको अपेक्षा परिवर्तन खोजेका हुन्। त्यो परिवर्तन जम्मै कलामा गर्नुपर्छ। र यो हेर्दाखेरि मेरो दृष्टिकोण राम्रो नराम्रो भोलि भन्नुहोस् न, तपाईँको रत्नाकर डाकु पनि वाल्मीकि भएका छन्, घटना त त्यस्तो पनि छ।
हो
राम्रो गर्छन् नराम्रो गर्छन् त्यो त्यही मान्छेले भन्ने योग्य तपाईँले र मैले को हो भन्ने? तपाईँ पनि हुनुहुन्न संवैधानिक परिषदमा, म पनि छैन। संविधानले यी मान्छेले जे बोल्छन् त्यही हुन्छ भनिदियो, ती मान्छेले बोलिदियो एउटा कुरा। बहुमत दुईजना अल्पमतमा परे, बहुमत हाम्रो पनि अदालतमा हुन्छ।
हो
5 जनामा न्यायाधीशमा 3 जना चाहिँ दुई एकतिर, दुईजना एकतिर भयो भने तिनजनाले जे भने भने, प्रक्रिया त त्यही हो। कानुनको शासन भन्ने कि होइन, सिनियरिटीलाई दिनुपर्छ भन्ने हो भने संवैधानिक परिषद 6 जना किन राख्ने? एकजना सुब्बा साहेब राखिदिने, अनि जो रिटायर हुने बित्तिकै को सिनियर छ उसले चिठी दिन्छ। त्यत्रो 6 जना यत्रो चाहिँ तामझाम गरेर ती मान्छेलाई किन जाहिर खुवाएको 6 जना मान्छेलाई? त्यो होइन। न्याय परिषदमा पनि 5-6 जना छन्, तिनीहरूले सिनियरिटी हेर्ने होइन, योग्यता हेर्ने हो। यिनीहरूले पनि सिनियरिटी पनि सिनियरमा पनि योग्य हुन्छ भने हुन्छ, तर विवेक त त्यसैलाई जिम्मा दिनु हो नि त। त्यसलाई विवेक जिम्मा संविधानले जिम्मा दिइसकेपछि त्यसले जे बोल्यो त्यही भयो त। अब कहिले गलत हुन्छ, कहिले ठिक हुन्छ। गलत हो भने फेरि जनताले आन्दोलन गर्लान्, काङ्ग्रेस र कम्युनिस्टले को पछाडि चाहिँ जनता एकदम ल न्यायपालिकामा प्रधान न्यायाधीश ठिक भएन भनेर सडकमा आन्दोलन गरे भइगयो, 17,000 मारे भइगयो, हाइज्याक गरे पनि भयो सके त सकिन्छ नि। त्यसैले म चाहिँ संविधान त यो रोइलो गर्नुपर्ने कुनै प्रयोजन देख्दिनँ।
त्यसो भए सुशीला कार्की किन रोइलो गर्दै हुनुहुन्छ त?
सिनियरिटी
उहाँ भन्दै हुनुहुन्छ माओवादीले मलाई गरेको भन्दा पनि रद्दी काम अहिलेको सरकारले गर्यो।
अब उहाँलाई पनि अब उहाँको अहिले यो सरकारको हैसियत के सुशीला कार्कीको? के भूतपूर्व प्रधानमन्त्री,
पूर्व प्रधान न्यायाधीश,
प्रधान न्यायाधीश छ त संविधानमा। प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि जेनजी आन्दोलन पछाडि नियुक्ति भएको प्रधान न्यायाधीशले को सल्लाहमा नियुक्ति गरिनेछ, त्यहाँ बोर्डमा उहाँलाई राखेको छ। के गरे
यो रोइ कराई के हो वरिष्ठ अधिवक्ता?
यो खोइरहेको थाहा छैन अब यो रोही गराई उहाँले।
माओवादीले मलाई गरेको भन्दा पनि रद्दी काम अहिले गर्यो भने
अब त्यो त अब जनताले जानुन् न त, उहाँले स्वर्ग बनाइदिन्छ भने होइन, बालेन सरकार आएपछि सिङ्गापुर हुन्छ भने होइन, चुनाव उहाँले गराएर ल्याएर जिम्मा दिएको होइन घन्टी पार्टीलाई। अहिले किन रोइलो? त्यो भए त जम्मै प्रधानमन्त्री र प्रधान न्यायाधीशलाई त जम्मैले सोध्नु पऱ्यो नि त, को प्रधान न्यायाधीश चाहिँ प्रधान न्यायाधीश बनाउने। उहाँलाई भ्रम के रहेछ भने यो सुशीला कार्कीको सरकार हो र हिजो पञ्चायतमा राजाको सरकार हुन्थ्यो नि, मैले चुनाव गरेका कारणले मेरो सरकार, मैले जे भन्छु त्यही गर्नुपर्छ, त्यो गलत हो। उहाँको
यो त धङधङ्गी बाँकी छ अझै रहेछ सुशीला कार्कीलाई।
यो अझ धङधङ्गी बाँकी रहेछ। अहिले दुईवटा गाडी राख्नुभएको छ, एउटा चाहिँ तान दिएछ आज। त जम्मै खेल त त्यही हो।
हो,
हिजो प्रचण्डले गर्ने चाहिँ फटाई, अहिले प्रधानमन्त्री भएका कारणले सुशीलाले गर्ने,
उहाँले नियुक्त गरेका स्वकीय सचिव आदर्श कुमार श्रेष्ठको पनि जागिर गयो।
जागिर चेट हो, गलत गर्नु हो रहेछ नि त उहाँ पनि। त्यसैले यस्ता कुरा बेकार हो। 2/3 जब जनताले जसलाई दिएपछि त्यसैलाई विश्वास गर्नुपर्छ, त्यसले जे गर्छ। अब पाले चाहिँ पुण्य मारे चाहिँ पाप भन्छ नि,
छोरी दिँदाखेरिमा
त्यही हो। जनताले त दिए, किन दिए त? उहाँले चुनाव गरायो नि त, किन दिए त? काङ्ग्रेस एमालेलाई दिन्थ्यो नि त, दिएन नि। त्यसैले यो निर्णय मतलब मान्छेको कुरो नगरौँ न, मान्छेको कुरो नगरौँ, प्रक्रियाको कुरो गरौँ। प्रक्रिया त के, 5-10 जना मान्छेले भनेर सिनियरिटीलाई दिनुपर्छ, संविधानमा छ त।
यहाँ त परम्पराको कुरा गरियो नि त।
परम्परा पनि छैन, हिजो पनि परम्परा तोडेको थियो। त्यो परम्परा त हिजोको परम्परालाई हो भने यो संविधानमा लेखिदिए भए हुन्थ्यो नि त। सर्वोच्च अदालतका न्यायाधीश मध्येबाट ज्येष्ठ न्यायाधीश प्रधान न्यायाधीश हुनेछ, सकियो। सुब्बा साहेबलाई राखिदिने न्याय परिषदमा एकजनालाई, सबभन्दा हेर्छ ज्येष्ठ को छ, चिठी दिन्छ सुब्बा साहेबले। 6-6 जना मान्छे राखेको छ, ती जम्मै सुब्बा साहेब हुन् त, ती विवेकै प्रयोग गर्न नपाउने संविधानमा त छ। त्यसैले म चाहिँ कानुनको विद्यार्थीको नाताले यो निर्णय ठिक कि बेठिक प्रश्न त परीक्षण गरे भयो नि त, परीक्षण गरे भयो। हिजो चाहिँ तपाईँको सुरेन्द्र प्रसाद सिंह प्रधान न्यायाधीश नियुक्ति हुँदा उनको उमेरको विवाद रहेछ, चोलेन्द्र शमशेरले मुद्दा हाले, पञ्चायतकालको कुरो गर्दैछु म, रिट दर्ता भयो, पछि चोलेन्द्रले मुद्दा फिर्ता लिए, चोलेन्द्र आफै न्यायाधीश भए। छ त अदालत सधैँ छँदैछ त। अब रिटै दर्ता गर्ने हो भने त रहेछ त कानुनको शासन, कानुनको शासन रहन्छ। त्यसैले समस्या संविधानमा छ।
इट्टा बाङ्गो निस्को भने इट्टा बनाउने साँचो बाङ्गो छ, इट्टा बनाउने साँचो चाहिँ बाङ्गो बनाउने। इट्टा बाङ्गो निस्केन, सिधा निस्केन भनेर रोइलो गरेर भयो र अहिले यो त रोइलो न हो, रुवाबासी।
त्यसो त उहाँ प्रधानमन्त्री हुँदा पनि त संविधान विपरीतै प्रधानमन्त्री हुनुभएको छ।
संविधान विपरीत उहाँलाई हुँदा चाहिँ राम्रो हुन्छ, उहाँले फैसला लेखेको छ। न्यायपालिकामा काम गर्ने भूपू प्रधान न्यायाधीश लगायत न्यायाधीश राजनीति नियुक्तिमा हुँदैन भनेर आफैले फैसला लेखेको छ, आफै हुनुभयो। अब भूपू प्रधानमन्त्री हुनुभयो, अहिले उहाँलाई न्यायाधीश चाहिएको छ। अब सिन्डिकेट कसरी सिन्डिकेट भयो त, कसरी सिन्डिकेट भयो?
यहाँ त उहाँले केसम्म भन्नुभयो भने वरिष्ठ अधिवक्ताज्यू, 1.5 करोड महिलामाथि प्रहार भयो, सपनाको क्षमतासँग तुलना गर्ने पुरुष न्यायाधीश पनि देशमा छैनन् भन्नुभएको छ उहाँले।
त्यही भएर संविधानमा भन्नुभयो होला उहाँले भनेको जम्मै ठिक हुन्छ त संविधानमा। त्यही भएर लेखेको भए नि त सुशीला कार्कीले भने बमोजिम नियुक्ति हुनेछ, यति हो। हिजो पञ्चायतको संविधानमा थियो, सर्वोच्च हातको प्रधान न्यायाधीश श्री 5बाट नियुक्ति भई बक्से नै छ। अहिले यो अन्तरिम सरकारको प्रधानमन्त्रीले भने बमोजिम न्यायाधीश नियुक्ति हुनेछन्, सकियो।
त्यतिखेर संविधान संशोधन गरिदिएको भए हुन्थ्यो,
संशोधन गरिदिया भए हुन्थ्यो। मैले त उहाँलाई सल्लाह दिएको, यो संविधान राखेर तपाईँ केही गर्न सक्नुहुन्न है, मान्नु भएन उहाँ, अहिले थाहा पाउनुभयो, अहिले रोइको रोइलो छ।
अहिले रोही कराई गर्दै हुनुहुन्छ।
त्यसैले यो रोइलोले केही काम गर्दैन। कुरो व्यक्तिको होइन, संविधानको कुरो। तर म चाहिँ के हो भने यो संविधानको आलोचक हुँ, यो संविधानले देश चल्दैन,
भनेपछि यही संविधानमा टेकेर प्रधानमन्त्री हुने सुशीला कार्कीले यही संविधानमा भएको विषय अनुसारै प्रधान न्यायाधीश नियुक्त गरेर अहिले आएर रोही कराई गर्नुको कुनै
बेकार कुनै ताल देख्दिनँ। उहाँलाई छ त संविधानमा सुशीला कार्कीलाई सोधेर सुशीला कार्कीले भने बमोजिम नियुक्ति गरिनेछ छैन, नभएको कुरो के गर्नु त? जसलाई प्रयोग गर्न दिनुभयो कानुन, त्यसले राम्रो गरो नराम्रो गरो त्यसको कुरो, त्यसलाई प्रयोग गर्न दिएपछि त सिद्धियो नि त। गलत छ भने टेस्ट गर्दा हुन्छ, अदालतले टेस्ट गरिदिन्छ, परीक्षण गरिदिन्छ।
उहाँलाई किन यस्तो लागिराखेको छ त? न्यायालय सीमित व्यक्तिको घेरामा पुग्यो, यसको परिणाम सरकारले पछि भोग्नुपर्छ भन्नुभएको छ।
अब त्यो घेरा चाहिँ निस्को बाहिर, अब चाहिँ सीमित घेरामा थियो अदालत। पहिले नियुक्ति हुँदैदेखि कतिपय 94सम्मको प्रधान न्यायाधीश फिक्स थिए, अब भाँचियो। जनताले भोट चाहिँ परिवर्तन गरे, भोट परिवर्तन सत्ता परिवर्तन भयो, अदालत चाहिँ परिवर्तन नहुने। फेरि मान्छे योग्य है, फेरि न अयोग्य होइन।
सपना प्रधान मल्ल पनि सबैजना योग्य हुन्।
सपना पर 6 योग्य हुन्, सबै योग्य हुन्, अयोग्य मान्छे छैन। तर योग्य मध्येमा योग्य छान्नु पऱ्यो, त्यो त उसैको जिम्मामा भयो नि, कसलाई योग्य दिएको। 3 जना मान्छे सर लाइनमा बसेका छन्, 6 जना छान्ने मान्छेलाई अरू जम्मैले चाहिँ दारी काटेका रहेछन्, एउटाले दारी पालेका रहेछ, उसले दारी पाल्या मन पऱ्यो, के गर्नुहुन्छ उसलाई? किन उसलाई दारी पाल्या मन पर्दो रहेछ, दारी पालेका हानिदियो, छानिदियो। त्यो त उसको विवेक हो नि, के को मापदण्ड बनायो उसले, बनाउँदाखेरि दारीमा बनायो।
हो।
अरू भन्नुहोस् न, अरू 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 कुनै चाहिँ होचा होचा रहेछन्, एउटा अग्लो रहेछ, त्यही अग्लोलाई नियुक्ति गर्नुहुन्छ कि? किन नियुक्ति गरेर त अग्लो रहेछ, भाग्न सक्छ नि, चाँडै हिँड्छ, सिद्धियो।
अब सुशीला कार्कीले सपना प्रधान मल्ललाई यो हदसम्मको समर्थन किन गर्नु? माथि पनि प्रश्न उठाएर म भन्दा पनि 2-3 गुणा बढी योग्यता भएको मान्छे सपना प्रधान मल्ल हो।
त्यस्तो थियो भने हिजो उहाँ प्रधानमन्त्री हुँदैखेरि चाहिँ सर्वोच्च आयोगको प्रधान न्यायाधीश खाली भएको त। हिजो उहाँ प्रधानमन्त्री हुँदै अझ संविधानमा त खाली हुनुभन्दा 1 महिना अगाडि नियुक्ति गर्नुपर्छ, किन नियुक्ति नगरे त? आफ्ना पालामा पनि त खाली भएको हो नि, कायम कायममा भरै चलेको थियो, 1 महिना अगाडिदेखि नियुक्ति गर्नुपर्छ। अब उहाँ त चुनाव पनि लड्न जानु भएन, लड्या भए हुन्थ्यो, फेरि उहाँकै हातमा आउँथ्यो, फेरि जनताले भोट दिएका भए।
हो।
त्यसैले भोट चाहिँ एउटा मान्छेलाई दिए अनि निर्णय चाहिँ अर्को मान्छेले गरेर त भयो नि, यो त द्वैत शासन भयो। शासन एकजनाले गर्छ, जनताले बालेन शाहलाई दिए, ठिक हो बेठिक हो के हो अहिले नभनौँ, के आउँछ थाहा छैन, परिणाम थाहा नभनौँ।
यसको परिणाम के आउँछ त्यो पनि थाहा छैन। न्यायालय शुद्धिकरण सरसफाइ हुन्छ कि हुन्न?
हुन्छ हुन्छ, हुन पनि अझ खत्तम हुन पनि सक्छ, एकदम स्वर्ग हुन पनि सक्छ। त्यो त मान्छेले बनाउने हो नि।
म मान्छेमा जान्न, प्रक्रियामा जाँदा मेरो हिसाब हेर्दा संविधान त त्रुटि छैन। विवेक प्रयोग गर्दा विवेक बेठिक प्रयोग गरो भने त्यसैले त्यसको भाग जिम्मा लिनुपर्छ। हिजो केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरले सिङ्गापुर र स्विजरल्यान्ड एसियाको माथि भने होइन, चाइनाको रेल भने भयो नि त, त्यसको परिणाम त भोग्दैछन् नि त। आफूले बोलेको गरेको परिणाम
तपाईँ हामीसँग संवाद गर्दा गर्दै यत्रो घटनाक्रम भएर पनि उहाँहरूको अवस्था के भयो तपाईँले भन्दा भन्दै
भइसक्यो, के हो त? भन्दैछु, पहिलेदेखि नै भनेको मैले।
हो, भाग्नुपर्छ है भोलि गाह्रो पर्छ।
भोग्नु हो र चढ्नु हिँड हेलिकप्टर झन् सेनाले जोगाइदियो, ज्यान जान्थ्यो। तर यस्तो विद्रोह रोकिएको छैन, यो अरू हुँदैछ। हामी त दैनिक 20-50 मान्छे नयाँ मान्छे भेट्ने मान्छे हौँ। जनता सन्तुष्ट देखिँदैनन्। जे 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 जसरी जहाँ जहाँ जे जे काम भइराखेको छ नि, जेका लागि जेनजी आन्दोलन भयो, जेका लागि मान्छेले चाहिँ कार्यपालिका व्यवस्थापिका र न्यायपालिका ध्वस्त पारो, परिवर्तन हुनु पऱ्यो नि त त्यहाँ केही। किन जनताले चाहिँ त्यो ज्यान त्यागेर चाहिँ ध्वस्त पारो त? केही परिवर्तन भयो त? भएन, यसैका लागि हो त। त्यसैले म चाहिँ हेर्दा फेरि अर्को विद्रोह निकट भविष्यमा छ।
त्यही त मलाई पनि लागेको के भने अब यत्रो आन्दोलन भयो, संविधानमा यही संविधानमा टेकेर सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, अहिले उहाँलाई यही संविधान बाधक भइरहेको छ
हो हो, उहाँलाई बाधक भएको होइन, उहाँले बनाएको, उहाँ त पेन्सन अब त्यो चाहिँ उहाँको व्यक्तिगत सम्बन्ध होला, आफ्नो मलाई थाहा छैन।
होइन? उहाँ यतिसम्म सपना प्रधान मल्ललाई समर्थन किन गर्नुभएको छ? तपाईँलाई थाहा होला नि त, नेपाली
चिनजान हुनसक्छ, महिला महिला पनि हुनसक्छ।
यो हदसम्मको बोक्नु भएको छ नि त उहाँले त।
उहाँले त भन्दै पब्लिकली भनिहाल्नु, पहिले नै प्रधानमन्त्री हुँदा म त खाली रहेछ र महिला रहेछ भने महिलालाई दिन्छु भन्नुभयो, त्यो पनि हुनसक्छ।
लैङ्गिक कुरा पनि हो,
त्यो हो, त्यो लैङ्गिक कुराले हुनसक्छ।
लैङ्गिक कुरा आइरहेको छ।
त्यो फेरि उहाँको दृष्टिकोण गलत भन्दिनँ म, तर त्यो उहाँले प्रयोग गर्ने कि अर्का मान्छेले प्रयोग गर्ने? अर्को मान्छे चाहिँ प्रयोग गर्ने त हिजो उहाँले हो, अब त्यो
उहाँलाई पनि लाग्यो होला नि त मैले बनाएको, उहाँले त बालेन शाहलाई छोरा भन्नुभएको थियो, प्रधानमन्त्री दिँदाखेरिमा अँगालै मार्नु भएको थियो, त बैजत भयो
हो, अब त्यो चाहिँ उहाँलाई भन्ने। हेर्नुहोस्, मैले तँलाई चुनाव जिताएर प्रधानमन्त्री बनाएँ नि, मैले भनेको यति पनि गरिनस् भनेर विरोधमा जाने, त्यो त उहाँलाई भन्ने नि, पब्लिकली भन्ने कुरो भएन नि यो त।
होइन? त्यस्तो देखिन्छ कि देखिन्न भन्ने कुरा, किनभने उहाँले नियुक्त गरेका आदर्श कुमारको पनि जागिर गयो,
हुन अब त्यहाँ हो त्यस्तो भाषा हेर्दा म र मलाई आफ्नै जुत्ताले आफैलाई गाली हाने जस्तो भनेपछि उहाँले यो जुत्ता चाहिँ बालेन सरकार चाहिँ उहाँले बनाएको जुत्ता भन्नुभयो, उहाँले उसैले गालामा हानिदियो,
गालामा हाने जस्तो। ए बालेन शाह सरकारलाई जुत्ताको दर्जा दिनुभयो,
दर्जामा दिएर त्यही जुत्ताले हानो भयो भनेपछि सार्वभौम सत्ता नेपाली जनताले 2/3 मत दिएर जिताएका सरकारले उहाँ जुत्ता भनिदिनु भयो।
मलाई हाने जस्तो भयो।
अब कति परिवर्तन हुन्छ के हुन्छ त्यो अलगै कुरा। त्यो जनताको मतको अपमान भयो अपमान भयो त्यो प्रधानमन्त्री जानुन्, तर त्यस किसिमको अपेक्षा संविधानले दिँदैन भन्न चाहिँ पाइन्छ है फेरि।
होइन, उहाँले एकाएक केपी ओलीलाई पनि समर्थन गर्नुभएको छ कि अर्को अन्तर्वार्तामा सुशीला कार्कीको तपाईँले हेर्नु भएको छ कि छैन, केपी ओलीलाई यिनीहरूले लखेटै जस्तो गरेर यो काम गरिराखेका छन्, यो सरकारले निर्वाचनपछि आएपछि पनि केपी ओलीलाई नै टोक्ने काम गरे, लखेट्ने काम गरे भन्ने छ।
हो, अब त्यसो भए त किन गरे त्यत्रो जेनजी आन्दोलन, किन मान्छे मारे, त्यत्रो सर्वोच्च अदालत सिंहदरबार देशभरिका मान्छेका घर किन डढाएको? केपी नै चाहिएको थियो भने किन प्रधानमन्त्री हुन गयो कि?
फेरि उहाँ नै हो केपी ओलीलाई किन भाग्न दिएको हेलिकप्टरमा भन्ने
भाग्न दिने सब नक्कली कुरा हुने। हेर्नुहोस्, सबलाई सत्ता चाहिएको छ, सबलाई आफ्ना मान्छे चाहिएको छ। त्यो त उहाँको बेला नियुक्ति गर्नु गरे नियुक्ति पनि बालेनले हटाइदियो
हो।
भनेपछि त्यसैले म चाहिँ प्रक्रिया र संविधान सम्मत कानुनको विद्यार्थीको नाताले म भएको भए के गर्थेँ अलग कुरो फेरि है। फेरि त्यो संवैधानिक परिषदमा म प्रधानमन्त्री भएको भए म केलाई के निर्णय गर्थेँ त्यो त्यतिखेर थाहा हुन्छ। तर व्यक्तिले के गर्थ्यो भन्ने पनि प्रक्रिया के हो, प्रक्रिया त ठिक हो, संविधानमा भने छैन।
संविधान विपरीत छैन।
अब मान्छेमा जानु भएन, प्रक्रियामा जानु पऱ्यो। मान्छे के टोक राम्रो आलो, कालो आयो, सेतो आयो, गोरो आयो, त्यो अलग कुरो। हामी त प्रश्न त संविधानको गरेका छौँ।
अब अरू जम्मै चाहिँ परिवर्तन हुने, न्यायपालिका चाहिँ परिवर्तन नहुने।
यहाँ पनि परम्परा नै चाहिने,
अब खै के हो, त्यही मैले त त्यही देखेको। त्यो भने संविधानमा लेखिदिए भए भइहाल्छ नि, संविधानमा लेख्न चाहिँ
पहिला आफू अनुकूल संविधान बनाउने।
बनाउने। अब अहिले प्रतिकूल भयो, अब रोइलो देखिन्छ काङ्ग्रेस एमालेको, यो रोइलोले काम गर्दैन। अब फेरि जनताले यो सरकारले राम्रो भन्यो भने फेरि काङ्ग्रेस एमालेलाई देला, तर भ्रम नपरे हुन्छ। अब कि यो व्यवस्था जान्छ, काङ्ग्रेस एमाले यहाँ फिर्किँदैन। तिनीहरूले गरे भए त यो आउने नै थिएन नि यस्तो परिस्थिति।
ए भनेपछि प्रचण्ड ओलीहरूको युगको अन्त्य भयो।
अब आउँदै युगको अन्त्य भयो।
अब
अब बरु यो व्यवस्था फ्याँकिदिन्छ, कम्युनिस्ट त संसारबाट गइसक्यो, यिनीहरूको पश्चिम बङ्गाल हो मुख्य, कम्युनिस्टको बिउ पनि बाँकी छैन, लेनिनको शालिग पनि फुटा छन् पश्चिम बङ्गालमा।
कम्युनिस्ट शासन नेपालबाट हो।
नक्सलबाडीबाट 28 सालमा छिरेको अनि प्रचण्डले भारतले पालेर बनाएको कम्युनिस्ट आएका हुन् यहाँ। अब प्रचण्ड युग पनि गयो, शेरबहादुर युग पनि गयो, केपी एमाले युग पनि गयो, कम्युनिस्ट सिद्धिए। अब नो कम्युनिस्ट नेपालमा छैन, कम्युनिस्ट बिक्दैन, यिनीहरूको
भनेपछि उनीहरूले अहिले घाटमा छन् उनीहरू।
घाटमा छन्। यिनीहरू गरिबी बेच्ने न हो, यिनीहरूको गरिबी बेच्ने काम चाहिँ जम्मै धनीको गर्ने, आफू धनी हुने, त्यसैको असन्तुष्टि हो। अहिले हेर्नुहोस् त, यस्तो संविधानको बनोटमा 2/3 दिए जनताले।
हो
अलिअलि तलमाथि केही कसैले गर्यो होला, तर भोट त हाले नि जनताले।
हो।
अब भोट हालेपछि त भोटको सम्मान गर्नु पऱ्यो नि प्रजातन्त्रमा विश्वास गर्ने मान्छेले। म त अझ के भन्छु भने यो संविधान राखेर यो सरकार पनि चल्न सक्दैन। राष्ट्रिय सभाले भोलि बाधा दिन्छ। अब अहिले यो अध्यादेश प्रतिनिधि सभाले पास गरौँ, राष्ट्रिय सभाले फेल गरौँ भने के हुन्छ? उहाँ प्रधानमन्त्री सुशीलाजी जानुभन्दा अगाडि यो संविधान फ्याँकेर जानुपर्छ, अनि एउटा अन्तरिम संविधान ल्याउने। अहिले जनताका प्रतिनिधिले जस्तो संविधान बनाउँछन्। हिजो चाहिँ माओवादी एमाले र 17,000 मारेका बेलाको अहिले त जनमत छैन नि। संविधानभन्दा त जनमत बमोजिम संविधान चेन्ज हुन्छ। राजनीतिक दस्तावेज न हो संविधान, त्यो राजनीतिको त्यो ब्याकग्राउन्ड चाहिँ छैन। अहिले अर्कै ब्याकग्राउन्ड आइसक्यो, संविधान हिजोकै खालको छ। अनि त्यो संविधानले देश चल्छ? चल्दैन नि। समय सापेक्ष संविधान संशोधन पनि हुन सक्दैन। त्यसैले मलाई चाहिँ यो बालेन सरकारलाई पनि यही संविधानले समस्या बनाउँछ, बरु केही उपाय निकालेर बिदा गर्नेतिर जाऊ।
तर संविधान संशोधनको बहस पत्रमा पूर्व विशिष्टहरूसँग छलफल भन्दैछ नि त अहिले।
त्यो त अब बेकार यसभित्रको चाहिँ तपाईँको यो ऊ हो संविधानभित्रको, त्यो पनि फेरि काङ्ग्रेस एमाले पास गरेन भने हुँदैन। काङ्ग्रेस एमाले पास गर्नलाई पद दिनुपर्छ फेरि।
यसलाई टालटुल गर्नुभन्दा पनि यसलाई खारेजै गर्नुपर्छ।
यसलाई सिद्ध्याए 886 संसद छ, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्। देशको तपाईँको 70% 75% बजेट सामान्य खर्चमा जान्छ। अहिले भन्नुहोस् त, अब जेठ 15मा बजेट आउँदैछ, अहिले म घोषणा गरिदिन्छु 75% पैसा सामान्य खर्च, 25 पनि होइन, अझ 80 र 20, 80% पैसा सामान्य खर्चमा जान्छ, 20% पैसा मात्रै विकासमा जान्छ। त्यसमा पनि जम्मैले भ्रष्टाचार गर्छन्, त्यो 20% पनि खर्च हुँदैन। अनि देश विकास गर्छ? गजाडीको गफ। पञ्चायतकालमा 20% सामान्य खर्च थियो, 80% विकास खर्च थियो, अनि विकास भयो। मनोज गेवाली भन्ने एकजना नबिल ब्याङ्कको सिओ, ठ्याक्कै उनको अन्तर्वार्ता मैले पढ्दा उनी भन्छन् पञ्चायतकालमा 20% चाहिँ सामान्य खर्च थियो।
हो, नबिल ब्याङ्कका सिओ।
अहिले जनताका नाममा सिङ्गापुर बनाउन र स्विजरल्यान्ड बनाउने नाममा खाडीमा काम पाउन नपाउने मान्छेलाई हामीहरूले यहाँ रोजगार दिएर 886 संसद बनाइदियौँ, 8वटा राष्ट्रपति बनायौँ, 8वटा प्रधानमन्त्री बनायौँ। त्यो उपराष्ट्रपतिको काम छैन, त्यो पनि तलब भत्ता खाएर बसिरहेको छ, अरबौँ बजेट खाएको छ। त्यसैले देश विकास गर्ने हो भने 80% पैसा विकासमा लाउँ, 20% पैसालाई राज्यबाट सञ्चालन गर्ने बन्दोबस्त गरौँ। यो अनावश्यक राजनीति पद निकालौँ, यी केही कामै छैन नि राजनीति पद। यो देशमा 100 जना संसद भए पुग्छ, किन चाहियो संसद? यत्रो सङ्घीयता भयो के सिङ्गापुर भयो त, स्विजरल्यान्ड जस्तो भयो त? भएन नि। खालि खानेको सङ्घीयता रहेछ, भ्रष्टाचारको सङ्घीयता।
हो।
त्यसैले यो व्यवस्था र यो संविधानबाट यो समस्याको समाधान हुँदैन। यो खालि झगडाको बिउवाला संविधान हो। किन यसको बेसै झगडा हो, अपराध हो। यो संविधान अपराध गरेर आएको, हाइज्याक गरेर आयो, टाउको काटो, 17,000 मारेर ल्याएको संविधान होइन।
हो
अनि अपराध गरेर आएको तपाईँको धतुरो रोपेर गुलाब फुल्छ? फुल्दैन, धतुरै फुलो। अब रहिलो छ धतुरो फुलेकामा।
हो।
त्यसैले म चाहिँ यो संविधानबाट देश चल्दैन। यस्तै यस्तै समस्या आउँदै गर्छ, चाँडै जनता फेरि विद्रोहमा उठ्छ। अनि त्यसले चाहिँ कहाँ कहाँ ककललाई कहाँ कहाँ बढार्छ त्यो भन्न सकिँदैन। त्यसैले यो पराकम्प आउन बाँकी नै छ। अस्तिको भूकम्प आयो, अब त्यही भूकम्पको पराकम्प बाँकी छ। त्यो पराकम्पले कहाँ कहाँ ककललाई साफ पारिदिन्छ म भन्न सक्दिनँ।
अब विपक्षी राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्रीले विधि र परम्परा मिचेर प्रधान न्यायाधीशको हठात प्रस्ताव ल्याउनु भयो भन्नुभयो उहाँले।
गजब छ त्यो त उहाँले ल्याएको भए त उहाँको प्रचण्डलाई प्रधानमन्त्री बनायो भयो नि त जनताले। उहाँ को हो भन्ने जनताले 2/3 बालेनलाई दियो। कुन हो विधि र प्रक्रिया? माओको घोषणापत्र, प्रचण्डको घोषणापत्र पत्यायो जनताले, भोट दियो, बालेनलाई जिम्मा दियो देश जनताले। अनि उसले प्रस्ताव ल्याउनु नपर्ने, कसलाई? प्रचण्डले ल्याउनु पर्ने। यस्तो पनि कुरो हुन्छ। ऊ नेपाली काङ्ग्रेसको अर्थमन्त्री देख्नु भएन के कार्की अरे एयरपोर्टमा ज्ञानेन्द्र बहादुर कति अरबमा छ।
हो, ज्ञानेन्द्र बहादुर कार्की भ्रष्टाचार मुद्दामा
यो त पोखरा एयरपोर्ट भएर बाँकी हुँदैछ फेरि। यो ललिता निवास किन मुद्दा चल्दैन? यति ओम्नी किन चल्दैन? भुटानी शरणार्थी किन चल्दैन? यो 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 छ नि, ऊ छ नि, यो गिरिबन्धु किन चल्दैन? अब जनताले बालेन सरकारलाई यो प्रश्न गर्न थालेका छन्।
क्यान्टोनमेन्ट।
सुकुम्बासीको अर्को बन्दोबस्त नगरिकन किन यो बर्खा म कहाँ घर भत्कायौ? लगेर होटेलमा राख्ने पैसा त तपाईँ हाम्रो करको र ऋण काट्या पैसा खुवाउने होला नि त। त्यहाँ बन्दोबस्त गरेर गाईबस्तुको पनि एउटा पुरानो गोठ भत्काउनुभन्दा अगाडि अर्को गोठ बनाएर मात्रै गोठ भत्काइन्छ। मान्छेको चराकलाई पनि वासस्थान चाहिन्छ। राति राति बिताउनुपर्छ मान्छेलाई। डङ डङ पारेर भत्काइदिएको छ, गाजा जस्तो बनाएर लगेर राखेको छ होटेलमा। म भएको भए पहिले यी मजदुरका लागि अथवा उसका लागि जहाँ औद्योगिक क्षेत्र छ 50 तले तपाईँको 500 1000 एपार्टमेन्ट तपाईँको मान्छे परिवार बस्ने 50 तले एपार्टमेन्ट बनाइदिने, त्यहाँ बस। यहाँ सार्वजनिक खोलामा भन्न पाइँदैन। होइन हजुर म मजदुर काम गर्दिनँ, के गर्ने, खेती गर्ने, ल जाऊ तराईमा 10 कट्ठा जग्गा र एउटा घर बनाइदिन्छु, तर किस्तामा तिर्नुपर्छ पैसा। तरकारी खेती गर, योजना छैन केही छैन, भङ्ग र भङ्ग भत्काइदिएको छ, अन्तरिम दियो।
त्यसै कारण हो त सर्वोच्चले अन्तरिम आदेश दिएको बस्ती खाली।
अब देशभरि तपाईँको चाहिँ बुटवल भत्काउने कि नभत्काउने? अब देशभरि मोरुङमा त्यस्तै समस्या छ, अरू जहाँ जहाँ राजमार्ग छ नि जम्मै ऐलानीमा बसेको छ। यो के हो भने बचकन्ना काम हो, जो परिणाम भोलि उहाँले नै भोग्नुहुन्छ फेरि है। फेरि गलत कामको योजना नबनाइकन गरेको कामको परिणाम हो यो। यति हतार गर्नु पहिले हुकुमबासीलाई भत्काइदिए हुन्छ, पहिले हुकुमबासी र सुकुम्बासी पत्ता लगाउने, हुकुमबासीको भत्काइदिए भयो, उसको त छ नि अर्को घर, तर वास्तवमा सुकुम्बासी हो नि, त्यसको त आकाश छैन नि त, छानो छैन नि, त्यसका बच्चा कहाँ पढ्ने, त्यसका वृद्ध बाबुआमा कहाँ बस्ने, होटेलमा कति राख्ने हो होटेलमा? के यहाँ पनि भ्रष्टाचारको गन्ध छ कि क्या कमिसनमा होटेल चलाउने बापत? स्वतन्त्र पार्टीको होटेल होला कि त्यसमा लगेर पेसेन्जर नआएका बेलामा लगेर राखिदिएको हो कि के हो? यो पनि बिना योजनाको काम भइराखेको छ। अब उनीहरूकै पार्टीका घर भत्कन थालेपछि चाहिँ रोकियो रोकियो।
हो, पार्टी कार्यालयमै अब हो, त्यो त एमालेको पार्टी कार्यालयको विषय के हो?
अब त्यसैले यो
त्यो भोग अधिकार पाएको तर लिजमा परिणत नभएको जग्गा
त्यो उहाँहरूले चलाखाइ गरेर त जम्मै पुष्पलाल प्रतिष्ठानका नाममा सरकारबाट पैसा दिने अनि आफू निःशुल्क कहाँ गएर बस्ने।
हो।
यो म भए त भ्रष्टाचारमा त चलाउँदै निकाल्ने मात्रै गर्दैछ, म भए त सिधै यो भ्रष्टाचार हो,
हो, जग्गा खाली गर्न भूमि व्यवस्था मन्त्रालयले सूचना जारी गर्यो।
त्यतिले पुग्दैन, भ्रष्टाचार हो। केपी शर्मा ओली एमालेसँग यिनीहरू गठजोड गर्दैछन्। त्यो जति त्यो तुलसीलाल अमात्यका प्रतिष्ठानका दिएको पैसा छ त्यो जम्मै एमाले तिर्नुपर्छ, हाल्नुपर्छ भ्रष्टाचार मुद्दा।
तर यस्ता गर्छु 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 भने केही पनि हुँदैन, किनभने साँचै खराब छ, इँटा बाङ्गै निस्किन्छ। त्यसैले यो त्यहाँ अरबौँ पैसा दिएछ, अरबौँ अरबौँ औषधि उपचार बापत यी नेताले अरबौँ पैसा खाएका छन्, त्यो पैसा लिनुपर्छ, फिर्ता लिनुपर्ने। जनताले चाहिँ सिटामल खान नपाउने, अनि नेताको चाहिँ अरबौँ, त्यसको हिसाब किताब नहुने, त्यो भएन भने फेरि विद्रोह हुन्छ जनताले। जनताको अपेक्षा पुरा भएन भने फेरि विद्रोहको सम्भावना म देखिरहेको छु। कसले गर्छ के गर्छ त्यो भविष्य कोही आउँछ, फुत्त नेता जन्मिन्छ, जनताले साथ दिन्छ। त्यसैले म चाहिँ राज्य ठिक बाटोमा चलेको देखिराखेको छैन।
अब यो प्रधान न्यायाधीशको विषयमा राणाकालपछिको पहिलो नजिर भन्दै विधि मिचेर प्रधान न्यायाधीश सिफारिस गरियो। राणाकाल अन्त्यको बेलामा बाहेक वरिष्ठता क्रम मिचेको उदाहरण छैन। व्यवस्था परिवर्तन हुँदा समेत फेरबदल नभएको वरिष्ठता क्रमको परम्परा यो पटक प्रधान न्यायाधीश सिफारिसमा भयो भन्ने कुरा आएको छ नि, के हो
त्यो संविधानमा लेखिदिनु पऱ्यो नि त। राणाकाल नै ठिक भएको भए किन यो संविधान लेखो?
त्यो? त परम्पराको कुरा गरियो यहाँ।
संविधानमा लेखिदिए भए हुन्थ्यो, परम्परा जो सिनियर हुन्छ त्यसलाई दिने सिद्धियो। संवैधानिक परिषद पनि नराख्ने, एउटा सुब्बा साहेब राखिदिने, अनि जो एउटा रिटायर भयो वरिष्ठको चिठी दिन्छ, सिद्धियो। किन यो तामझाम? संविधान एकातिर छ, व्यवहार अर्कातिर हुन्छ।
अहिले आएर अलोकतान्त्रिक स्वेच्छाचारी
हो इच्छा, त्यसो भए संविधान फ्याँकौँ न, आन्दोलन गरौँ न, संविधान फ्याँकिदिउँ।
काङ्ग्रेसले भन्दैछ यसो।
र यो बाध्यता चाहिँ सरकारलाई संवैधानिक परिषदमा बहुमतका लागि आफ्नो अनुकूल ल्याए। पहिलो त म संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्नुपर्ने मान्यताको विरोधमा मान्छे हो म, राख्नै पर्दैन। अनावश्यक प्रधान न्यायाधीशलाई राजनीति राख्नै पर्दैन, त्यो राजनीति पद हो।
ए प्रधान न्यायाधीशलाई संवैधानिक परिषदमा नराख्ने,
प्रधान न्यायाधीशलाई किन राजनीतिमा लाने? पहिलो कुरो त संवैधानिक परिषद र यो न्याय परिषदै चाहिँदैन, प्रधानमन्त्रीले निर्णय गर्छ। अमेरिका भारतमा भएको छ र यहाँ चाहियो, बेलायतमा भएको छ, जम्मै खालि झगडा लगाइदिने, यता गर्ने उता गर्ने, मिटिङ गर्ने, न्याय परिषदको पनि काम छैन।
संवैधानिक परिषद बन्यो अनि
जनताले प्रधानमन्त्रीलाई भोट हाले, प्रधानमन्त्रीले जल भारतमा त्यही प्रधानमन्त्री एउटा के समिति छ, त्यसो सिफारिसमा निर्णय गरिदिन्छ, सिद्धि।
यहाँ त बारको आकस्मिक बैठकपछि हो, नेताहरू कित्ताकाट अथवा अधिवक्ताहरू कित्ताकाट भए एकजना अधिवक्ताले त रिटै हाल्ने भन्दैछन्।
बस्न त पाइहालिन्छ, ठिक छ हाल्ने, त्यो बस्न छलफल गर्न बोल्न त पाइन्छ, त्यो लोकतन्त्रै भने त्यही हो नि। अब अरू धन्दा केही छैन एमाले काङ्ग्रेसको, अब यस्तै यस्तै गरेर काम गर्नु पऱ्यो। अरू त जनताले सिद्ध्याइदिए जम्मै, अब अरू त केही त गरिराख्नुपर्छ, त्यो गरेकोमा मलाई कुनै आपत्ति छैन।
अध्यादेशको विषयमा चाहिँ के भन्नुहुन्छ? जसरी संसद
अध्यादेश सरकारले गर्न पाउँछ, हिजो गरेकै हो नि त, पार्टी फुटाउनु त गरे हो भने कुन ठुलो कुरो अध्यादेश? उसले जनताको अपेक्षा पुरा गर्नका लागि जे जे आवश्यक पर्छ गर्नुपर्छ।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश।
जम्मै जम्मै ठिक छ, भोलि बेठिक भयो भने अर्कोचोटि भोटमा आउँछ नि त। गर्न दिनुभयो नि त जनताले, अधिकार दिएपछि अनि किन खुट्टा बाँध्ने, डोरी लाएर तपाईँ रेसमा दौडी पनि भन्ने, अपेक्षा पुरा गर भन्ने, अनि डोरी लाएर बाँधिदिने भन्छ के भन्दाखेरि मैले गर्न खोजेको अध्यादेश जारी गर्न दिएन, गर्न पाइनँ, बहाना भयो। त्यसैले मैले देखेको जसरी जनताले 2/3 दिए त्यसरी नै पुरै सरकार सञ्चालन गर्न दिने। राम्रो भयो राम्रो हुन्छ, नराम्रो भयो चाँडै हुन्छ, किन किचिर किचिर गर्ने? परिश्रम त हुनु पऱ्यो नि। त्यसैले मेरो चाहिँ जनताले परिवर्तन खोजेपछि परिवर्तन बमोजिमको निर्णय हुनुपर्छ, व्यक्तिको कुरो छोडिदिउँ।
अब पछिल्लो समयमा सुकुम्बासीको विषय चाहिँ अलिकति नराम्रोसँग गरे त सरकारले, त्यसो भए वरिष्ठता।
म चाहिँ यसमा सहमत छैन। यो वर्षाको मौकामा मानवीय अमानवीय व्यवहार खोला छेउका सरसर हटाइदिन सकिन्छ। यो त खोला छेउको बाहेक अरू नै छ। अब अहिले जति हटाइसकेपछि जो स्वतन्त्र पार्टीका मान्छे आएपछि चाहिँ अनि बुलडोजर बन्द, यो के हो? त्यसैले यसले समस्या बनाउँछ। पहिले बास खडा गर अनि लखेटा, उसको बास छ भने गाडीमा हालेर त्यहीँ घरैमा पुर्याइदेऊ, छैन भने त त्यो पनि यो देशको नागरिक हो नि, बास त त्यसले पनि पाउनुपर्छ होला नि, चाहिँदो रहेछ नि त, होटेलमा भयो भने त राख्नु पर्दो रहेछ नि त।
पहिले त्यो राख्ने बन्दोबस्त गरेर भत्काउनु पर्ने, न भत्काउने अनि राख्ने बन्दोबस्त खोजेर होटेल खोजेर हिँड्ने। अब कति कति समय त्यो होटेलमा राख्नुहुन्छ तपाईँ? त्यसको पैसा कसले तिर्छ? त्यसको पनि प्रश्न त उठ्छ भोलि, कति खर्च, अरबौँ खर्च होला, अरबौँले त घर बन्थ्यो होला नि सुकुम्बासीका। त्यसैले यो चाहिँ अलिकति हतार गर्नु चाहिँ पर्थ्यो, नगर्ने होइन, तर अलिकति प्लानिङ गरेर योजना साथ तिमी यहाँ जाऊ, तिमी यहाँ जाऊ, तिम्रो घर यहाँ छ, तिमी यहाँ जाऊ, तिमी जाने बित्तिकै फलाना ठाउँमा बस भनेर भन्नुपर्ने ठाउँमा बाङ्गोमुङ्गो यो गाजाको जस्तो भत्काइदिने, सिद्धियो। अब हेरौँ न के के बन्दो रहेछ, राम्रो बनेछ भने फेरि राम्रो बनाउला, तर भत्काइदिने मात्रै अरू केही नगर्ने चाहिँ यो अलिकति बेठिक भयो कि भन्ने जस्तो लाग्छ।
हजुर। अब बाबुराम भट्टराई प्रलोपा पार्टी पनि छोड्नु भएको छ, यता सुदन किराँती श्रम संस्कृति पार्टीमा वरिष्ठ नेता भएर जानुभएको छ जम्बो टिम सहित।
राम्रो शुभकामना। अब बाबुराम भारततिरको कुनै पार्टीमा भाग लिन्छ होला, बाबुरामको त उयो अब कुनै पार्टीमा भारतमा सदस्य हुन्छ यो भने यो बाबुरामको नाम पनि सुधान्त अब जातीय पार्टी एउटा कुलो राम्रै हो, त्यो पनि जातीय पार्टी राई लिम्बू पार्टी थिएन, त्यो ठिकै हो। जनताले 2-3 जिल्ला दिएको पनि छन् भोट। अब त्यो वर्गको पनि प्रतिनिधित्व हुनुपर्छ। अब बाँकी त परीक्षण गर्न थाले। अब उपसभामुखलाई के निकालिदिए नै भन्दै थिए,
अनि उपसभामुखलाई खेद प्रकट गर्दछु, हाम्रो पार्टीको रहनु भएन, हाम्रो पार्टीको रहनु भएन भने।
होइन कता निकाले रहनु भएन भन्ने भएन भनेपछि अब कुन पार्टीको त हो नि। त्यसैले यो पनि धेरै हेर्दै जानुहोस् न, बिस्तारो भर्खर छ यो, भर्खर सुरु भएको यस्तो जात्रा देख्दै हुनुहुन्छ। अझ 3 महिना 4 महिना पर्खिनुहोस् न,
ए भनेपछि 72 सालको संविधानको पहिलो जात्रा सुरु हुँदैछ,
यो जात्रा सुरु भएको हो यो। अब यस्ता जात्रा त अब हाँडीगाउँका जात्रा, मच्छिन्द्रनाथका जात्रा, के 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 हेर्ने जात्रा, खालखाल जात्रा छन् नि यहाँ, बिस्किट जात्रा, त्यसमध्येको भर्खर सुरु भएको छ जात्रा, हेर्दै जाउँ न।
बिस्किट जात्रा।
तपाईँहरूको युट्युब राम्रै चल्छ।
हस्, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।